फाप्ला सधैँ यहाँहरूको चर्चा, नामै ड्रिम फाप्ला भयो। त्यो सपनामा मात्रै त्यो रहने सम्भावना कति छ हैन? सपना त के हुन्छ भने पुरा नहुन नि सक्छ, तर सपना देखेपछि पुरा गर्नुपर्छ भन्ने कुरा हो। यसबारेमा एकदमै सबैको चासोको चिन्ताको विषय हैन। यत्रो वर्ष भइसक्यो, अहिले पनि अब त्यत्रो ठुलो प्रोजेक्ट फाप्लाको कस्ट र मोटेरा के अरे नरेन्द्र मोदी स्टेडियमको निर्माण कस्ट एउटै राख्दाखेरि त्यो कसरी सफल होला, हुन्छ कि हुँदैन, I don't know. मेरो अनुरोध के हो सम्बन्धित निकायलाई, मैले सम्बन्धित पक्षलाई, हाम्रो फाप्ला खेल ग्राम विकास समितिको अध्यक्षज्यूलाई भनौँ न, त्यसमा लागिरहने स्टेक होल्डर्स सबैलाई मैले इन्डिभिजुअली अनुरोध गरिसकेको छु। भनेपछि त्यो समग्र एउटा त्यो ब्लक सबैलाई एउटैमा राख्नुभन्दा क्रिकेटको मात्रै सेपरेट गरेर त्यसलाई कसरी हुन्छ चाँडो अगाडि गराइदिनुहोस्। किनभने अहिले क्रिकेट हाइलाइट छ, अहिले क्रिकेटको आवश्यकता छ हैन। अहिले यो त्यो फाप्लाको अन्तर्राष्ट्रिय मैदानमा कुनै विदेशी टिम ल्याउँदै गर्दा हाम्रो सुदूरपश्चिमको खेलाडीहरू, मैले पहिला पनि भनेको थिएँ, यो के दिपेन सिंह ऐरीले खेल्नु पर्यो, त्यसमा लोकेश बमले खेल्नु पर्यो, या अन्य अहिले हाम्रा जुन चाहिँ उत्कृष्ट भर्खरै युवराज खत्री लगायत नयाँ नयाँ हाम्रा के भाइहरू छन्, तिनीहरूले खेल्ने मौका पाउनु पर्यो कि। तिनीहरू रिटायर भइसकेपछि, तिनीहरू बुढो भइसकेपछि फाप्ला बनेपछि त्यो बेला क्रिकेटको क्रेज कहाँ पुग्छ? किनभने यो त समय हो। एक समयमा केन्याले वर्ल्ड कप कति खेल्यो, अहिले केन्याको अवस्था के छ हैन। मैले भन्न खोजेको के हो भनेपछि जुन बेला अहिले उत्कृष्ट बेलामा मैदान बनाउनु पर्छ, त्यसलाई चाहिँ मैले यहाँहरूलाई पनि अनुरोध गरेँ, यो छुट्टै क्रिकेटलाई चाहिँ छुट्याएर फाप्लालाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यसमा क्रिकेट सङ्घको सहभागिता हुनुपर्यो। थाहै छैन, अननोन, क्रिकेट मैदान बन्छ, स्टेडियम बन्छ भन्छ, कैलाली जिल्लालाई थाहा छैन, सुदूरपश्चिम क्रिकेटलाई थाहा छैन, अब क्यानलाई थाहा हुने कुरै भएन।